मैले भन्न सकिनँ भन्ने दामा फुत्ता।
एउटा।
यो चाहिँ एकदम कन्ठै छ अब।
स्मारिका जी छन् त मतिना।
Thank you, sorry, Try next time.
हजुर?
Rejection पाउनुभयो के भन्नुहुन्छ?
अनि त्यो वर्ड भनेको बिर्स्यो क्या हो त्यो?
के?
त्यत्रो भने होइन त्यतिखेर चुट्किलावाला क्या।
ए ला ला।
हजुर, स्मारिका।
स्मारिका।
एक्सेप्ट गर्नुहुन्छ एउटा?
ओके, अँ।
गर्नै पर्यो होइन?
जाउँ यता भन्ने तपाईँ हो, कविता दिदी हो।
वही होला।
हो त, तपाईँ हो, एक्सेप्ट गर्नु तपाईँ हो।
गर्दिनँ।
दामा फुत्ता दामा फुत्ता नुगुदनी छ हे जगदु
केनी मफुता माया जाले लाता जिला।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ इन्टर नेपाल। म छु अस्मिता केसी र हिजो भर्खरै एउटा ट्री इन्टरटेनमेन्ट मार्फत नेवारी सङ रिलिज भएको छ दाया माफुता। यो टिमको चारजना मोडल्स मसँग हुनुहुन्छ, कविताजी, राजजी, स्मारिकाजी एन्ड डेल्विसजी। आउनुहोस्, उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। स्वागत गरिहालौँ।
Thank you so much.
Thank you.
Thank you.
Thank you the.
सन्चै हुनुहुन्छ सबैजना? सो दाया माफुता गीत रिलिज भइसकेको छ, रेस्पोन्स कस्तो पाइरहनु भएको छ? कविता दिदीबाट स्टार्ट।
एकदमै एकदमै राम्रो छ रेस्पोन्स, एकदमै राम्रो छ। कमेन्टहरू पनि होइन, ओभरअल राम्रै आइरहेको छ।
हजुर, एकदमै रेस्पोन्स राम्रो आइरहेको छ अहिलेसम्म र हाम्रो पब्लिकहरूले पनि एकदमै मन पराइदिनु भएको छ गीत। सो ओभरअली एकदम राम्रो छ।
ओके, स्मारिकाजीलाई चाहिँ ओभरअल कस्तो रह्यो त एक्सपिरियन्स, थोरै सेयर गरिदिनु न, नेवारी सङ छ।
मेरो नेवारी सङ पहिलोचोटि हो होइन, गाह्रै भयो लिपसिङहरूमा होइन, गीतहरूमा, तर ओभरअल राम्रै भयो, राम्रै भयो, हामी सबैले राम्रो गऱ्यौँ।
हजुरको के छ एक्सपिरियन्स?
या अब म त आफै पनि नेवार, सो मलाई त एकदम प्राउड भइरहेको छु, प्राउड फिलिङ भइरहेको छ। आफ्नै भाषालाई अझ यस्तो ठुलो स्टेजमा पर्फर्म गर्न पाउँदाखेरि त एकदम खुसी लागिरहेको छ। र ओभरअल एक्सपिरियन्समा सच अ फ्रेन्डली गाइज होइन, एकदम रमाइलो भयो काम गर्न, एकदम सिक्यौँ पनि, धेरै कुरा जान्यौँ बुझ्यौँ, सो it was fun.
हजुरलाई त नेवारी बोल्न पनि आउँछ होला, हजुरहरूलाई चाहिँ कतिको गाह्रो भयो लिरिक्सहरू याद गर्नको लागि अनि लिपसिङ गर्नको लागि कविताजी?
एकदमै धेरै गाह्रो भयो, स्पेसली प्रोनाउन्सिएसनमा है एकदमै गाह्रो भयो। नेवारी भाषा हल्का हल्का बोले तापनि, सुनिरहे तापनि आफैले प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो।
दाया मफुताको मिनिङ चाहिँ के हो, म राजीलाई सोध्न चाहेँ।
त्यसको मिनिङ चाहिँ भन्न सकिनँ।
भन्न सकिनँ।
भन्नै सकिनँ।
दुईजना पार्टनर हुनुहुन्छ है, भन्न सक्नुभयो त कविताजीलाई?
भन्नै सकिनँ, अब गीतमै गीतले नै भन्न सकिनँ मागेको छ, त्यो भन्नै सकिनँ।
गीत नै छ, भन्न सकेन।
के चाहिँ भन्न सक्नु भएन त?
भन्नै सकिनँ।
भन्नै सकिनँ होइन, अब मिनिङ वाइज चाहिँ अब उहाँलाई एकदमै मन पराउँछु मैले, तर भन्नै सक्दिनँ भन्ने छ, अब त्यही भन्न सकिनँ।
त्यस्तो नभन, अहिले फेरि टाइटल अर्कै आउँछ।
होइन, जस्ट जोकिङ।
ओके, अब हजुरले भन्न सक्नु भएन कविताजीलाई, तर कविताजीले बुझ्नुभयो कि नै त उहाँको फिलिङ्सलाई?
म भन्दिनँ, मैले नि भन्नै सकिनँ।
उहाँले नि भन्नै सक्नु भएन, कस्तो अप्ठ्यारो भयो क्या यहाँ।
जिगु नुगल छन्त जक माला चोना स्व।
रियल लाइफमा पनि यस्तो भएको छ भन्न नसकेको इन्सिडेन्ट्सहरू कुनै?
होइन, रियल लाइफमा त भनिदिइहाल्छु नि।
भनिदिएपछि रेस्पोन्स कस्तो पाउनुहुन्छ त?
अब राम्रो पनि नराम्रो पनि हुन्छ, अब सबै हुन्छ, रमाइलो।
फ्लाइङ चप्पल on the way, फ्लाइङ चप्पल on the way.
या त्यो पनि हुन्छ, जिस्केको होइन।
रियल लाइफमा चाहिँ भन्दाखेरि रेस्पोन्स कस्तो आइरहेको छ अहिलेसम्म चाहिँ?
अब पोजिटिभ पनि छ, नेगेटिभ पनि छ भनौँ। अब त्यस्तो भनिराख्ने पनि होइन, फेरि अलिकति जोक गरेर भनिदिएको होइन यो कन्टेक्स्टमा।
के भनिराख्ने
अहिलेसम्म कतिजनाले भन्न सक्नुभएको छैन त?
अब छन् मान्छेहरू, त्यो चाहिँ अब अहिले खुलासा नगरौँ, होइन, अहिले नभनौँ, बिस्तारै आउँछ।
भन्दिनँ यहाँबाट भन्दिनँ।
ओके, स्मारिकाजीलाई नि सेम क्वेसन्स, अब भन्न नसकेको कुरा छ कि छैन त हजुरको?
छैन, म त भनिदिइहाल्छु।
है, फ्रेङ्क हुनुहुन्छ, भनिहाल्नुहुन्छ। हजुरको केही छ त्यस्तो?
छैन, म पनि अब खासै त्यस्तो इन्ट्रेस्ट राख्दिनँ, सो त्यस्तो मलाई प्रब्लमै लाग्दैन। भन्नुपर्ने ठाउँमा चाहिँ भन्छु र अहिलेसम्म त्यस्तो भन्नै परेको चाहिँ छैन।
यहाँ भन्ने कुरो चाहिँ के हो?
भन्ने कुरो चाहिँ के हो?
यहाँ भन्ने कुरो चाहिँ के हो?
भनेको चाहिँ के हो?
I don't know.
Feelings भनौँ न, फिलिङ्स होइन, रियल लाइफमा चाहिँ भन्ने कुरा हो कि अहिलेसम्म चाहिँ कसैलाई भन्नुभएको छ कि नै, सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ, यो कुरा खुलाइदिनु त्यसो भए।
अहिलेको लागि त अब सिङ्गलै छु, कसैलाई त्यस्तो भन्ने भनौँ न चाहनै भएको छैन।
अब कुनै दिन आयो भने अब हेरौँला त्यो दिन भन्न सकिन्छ कि नै।
ओके, गीतमै छ भन्न सकेको छैन भन्नुभएको छ। कविताजीले उहाँलाई भन्न नसकेको कुरा केही छ सुटिङको दौरान अथवा हुन्छ नि उहाँलाई पर्सनली जब चिन्नु भएको छ होला, के कुरा चाहिँ भन्न सक्नुभएको छैन त उहाँलाई?
मैले भन्न सक्ने कुरा सबै भनिदिइसकेँ।
ओके, के मन पर्यो त उहाँको सबैभन्दा?
डेडिकेसन लेभल, हार्ड वर्क एकदमै टु मच, फोकस कन्सन्ट्रेट एकदमै छ।
हजुर।
एकदमै उनीहरूलाई केही अचिभ गर्नुपर्छ भने चाहिँ एकदम टुवर्ड्स that एकदमै डेडिकेसन चाहिँ देखाउँदो रहेछ। त्यो कुराहरू दुवैजनाको, not only हिम, एकदमै राम्रो छ दुईजनाको डेडिकेसन लेभल।
ओके, तपाईँलाई कविताजीको तारिफमा केही भन्नु मन लागेको कुरा?
अब उहाँको फर्स्टमा चाहिँ अब डान्सको बारेमा भनौँ, एकदमै राम्रो डान्स गर्नुहुन्छ उहाँ।
हजुर
लाइक पहिला बुगी वुगी पनि जितिसक्नु भएको छ। अब त्यतिखेरदेखि नै उहाँलाई हेरेर आइरहेको थिएँ र अब रियल लाइफमा पनि भेट भयो र अब उहाँको अब पर्सनालिटीदेखि लिएर एकदमै फ्रेन्डलिनेस सबैदेखि लिएर एकदमै अब नेक्स्ट लेभलै छ भनौँ उहाँको, त्यही
हजुर
Next level one.
भएर नेक्स्ट लेभल। र अब भन्नु नसक्ने भन्ने कुरो छैन, अब जे भन्ने छ त्यो भनिदिइहाल्छु म चाहिँ उहाँलाई, त्यही हो।
हजुर। ओके, स्मारिकाजी, हजुरको पार्टनरलाई हजुरलाई भन्न मन लागेको कुरा केही छ? अहिले गीतमा भन्न नसके पनि अहिले खुलाइदिनु न।
मेरो पार्टनर खासमा उहाँ होइन, अर्कै हुनुहुन्छ होइन। अब उहाँको पनि यहाँ हुनुहुन्न, उता काममा जानुभएको छ होइन। कसको बारेमा भन्नु?
आफ्नै पार्टनरको बारेमा भन्दा नि हुन्छ, डेलिसको बारेमा भन्दा नि हुन्छ।
अहिले उहाँ हुनुहुन्छ, उहाँकै बारेमा भन्छु नि त ल।
ओके, स्योर।
उहाँ एकदम मेहनती हुनुहुन्छ होइन, आफ्नो काममा फोकस गर्नुहुन्छ अनि एकदम गर्छु भने चाहिँ गर्नुहुन्छ भनेको देखिन्छ उहाँमा।
हजुर।
गर्छु भने चाहिँ गर्छु गर्छु टाइपको हुन्छ। किनकि मलाई थाहा थिएन उहाँ 105 किलो हुनुहुन्थ्यो अरे होइन।
हजुर,
उहाँ 105 किलोबाट कति किलो घटेर अहिले कति हुन्छ अरे, 70 मात्रै हुनुहुन्छ अरे।
70।
अब मेहनत त त्यहाँ पनि देखिन्छ नि त, किनकि त्यो त जोक होइन नि त होइन। त्यत्रो किलो घट्नु भनेको मान्छेलाई 1 किलो घट्न त कति गाह्रो पर्छ, तर उहाँले कति मेहनत छ त्यसमा होइन। त्यहीँबाट एउटा इक्जाम्पल, धेरै मेहनती हुनुहुन्छ।
Thank you.
Okay, कसरी चाहिँ त्यत्रो वेट चाहिँ लुज गर्नुभयो? थोरै आइडिया दिनु, टिप्स दिनु न।
टिप्स भन्दाखेरि नि फर्स्ट कुरो त त्यही हो, डेडिकेसन, फोकस हुनुपर्छ। एकदम गाह्रो हुन्छ, तपस्यै बसे जस्तो हुन्छ होइन। तपाईँ त्यो भित्र मनलाई चाहिँ बलियो पार्नु भएन भने चाहिँ you can't होइन। तपाईँको टिप्स भन्दाखेरि नि यो गर्ने त्यो गर्ने भन्दाखेरि जे गर्दाखेरि पनि हुन्छ, सिर्फ एउटा कुरा हुनु पऱ्यो, that's dedication. त्यो भयो भने चाहिँ तपाईँले जस्तो सुकै केसमा जस्तो सुकै सिनेरियोमा पनि अचिभ गर्न सक्नुहुन्छ। त्यति नै हो मेन टिप्स चाहिँ।
ओके, सेम क्वेसन स्मारिकाजीलाई गीतले भन्न नसके पनि अहिले चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई?
अब यस्तो हाम्रो सुटको हामी 2 दिन अगाडिदेखि प्र्याक्टिसमा थियौँ, त्यहीँ हाम्रो राम्रो बोन्डिङ भइसकेको थियो। सो त्यहीँ हामी एकदम फ्रेन्डली थियौँ। सो हामीलाई नजानेको कुरा, थाहा नभएको कुरा उहाँहरूसँग सोध्ने र उहाँहरूले नै ठ्याक्क भाइस भर्सा गरेर काम गरेको। त्यही भएर भन्न नसक्ने भन्ने कुरै थिएन होइन। अब कहीँ बिग्रेको छ भने यहाँ बिग्रेको छ प्लिज सुधार्नु भनेर उहाँहरूले एडभाइस दिनुहुन्थ्यो र हामीले त्यही लिएर चाहिँ यो प्रोजेक्ट गऱ्यौँ भनौँ। सो भन्न नसक्ने भन्दा नि सबै भनेका छौँ, एकदम रमाइलो भयो त्यो दिन।
ओके, सो सुटिङको दौरानमा चाहिँ हजुरहरूको फर्स्ट सहकार्य हो I guess है। तपाईँहरू दुईजना चाहिँ योभन्दा अगाडि साम्राज्ञीसँग पनि खेलिसक्नु भएको छ। फर्स्ट सङ पनि डान्सिङ सङ नै थियो, सेकेन्ड पनि डान्सिङ सङ नै छ। नाच्न मन लाग्ने हो कि के हो? पहिल्यैदेखि डान्सर हो हजुरहरू पनि?
अब पहिलादेखि नै डान्सर चाहिँ होइन हामी, खास गरी अब डान्समा इन्ट्रेस्ट चाहिँ भइरहेको, तर हाम्रो अब अलिक वर्कले गर्दाखेरि अलिक नभइरहेको थियौँ। अब यो अपर्च्युनिटी पायौँ हामीले, त्यसमा चाहिँ हामीले अब फुल डिभोसन डेडिकेसन दिएर हामीले डान्स स्टेप सिक्नेदेखि लिएर अब प्र्याक्टिसदेखि लिएर सबैमा एकदमै लाइक सिरियसली लागेर गऱ्यौँ र राम्रै भएको छ जस्तो लाग्छ। अब त्यही हो।
हजुरको के छ?
अब पहिला चाहिँ डान्स हेर्न रमाइलो लाग्थ्यो, अब चाहिँ गर्न रमाइलो लाग्छ। अब फर्स्टमा त पहिला यो गीत यो प्रोजेक्टहरू गर्नुभन्दा अगाडि त अभियसली भने नि हेर्न चाहिँ रमाइलो लाग्थ्यो एकदम, अरूले गरेको जस्तै कविताकै हेर्थ्यौँ हामी धेरै होइन, रमाइलो लाग्थ्यो होइन, अभियसली हेर्थ्यौँ। अनि त्यसपछि अब आएर चाहिँ अब चाहिँ यही आर्टलाई चाहिँ कन्टिन्यू गरेर राखौँ जस्तो फिल हुन्छ।
मेन चाहिँ अब हाम्रो डान्सरै हुनुहुन्छ कविताजी होइन। 6जना हुनुहुन्छ यो गीतमा, 5जना मध्ये हजुर बाहेक भनौँ न सबभन्दा बेस्ट डान्सर चाहिँ हजुरलाई को लाग्यो त?
त्यस्तो बेस्ट भन्ने हुँदैन डान्सिङको लाइक कुरामा चाहिँ योभन्दा यो बेस्ट भन्ने नै हुँदैन।
हजुर
सबैजनाको बडी ल्याङ्ग्वेज डिफ्रेन्ट हुन्छ होइन। जस्तै यो स्टेपमा गर्छ भने छजना छ भने छजनाको डिफ्रेन्ट वे हुन्छ कि यो गर्ने।
हजुर,
सो सबैजनाको आफ्नै युनिक स्टाइल छ, सबैजना आफ्नै स्टाइलमा चाहिँ राम्रो छ। सो त्यसलाई कम्पेयर गर्न मिल्दैन र यो बेस्ट भन्न चाहिँ कुनै डान्सरले पनि कुनै डान्सरलाई अहिलेसम्म त्यो हाम्रो कल्चरै छैन कि त्यस्तो भन्ने। सो सबैजना आफ्नो लेभलमा बेस्ट।
सबैजना राम्रो नाच्नुहुन्छ। स्मारिकाजीले यो नेवारी सङमा काम गर्दाखेरि केही नेवारी वर्ड्सहरू केही सिक्नुभयो त?
यही गीतमा भने जति अलिअलि
पार्टिकुलर केही छ, थोरै भन्नु मिल्छ? यसको मतलब यो रहेछ, मैले बुझेँ।
मैले भन्न सकिनँ भन्ने दामा फुत्ता यो चाहिँ एकदम कण्ठै छ।
त्यही एउटा।
अब अरू त त्यस्तो
ओके, नेवारी भाषामा म तिमीलाई माया गर्छुलाई भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
जि छन्त मतिना यानाच्वना।
स्मारिकाजीलाई हेरेर भन्नु न।
ल।
ओके स्मारिका, जि छन्त मतिना यानाच्वना।
Thank you,
ए चना नि भन्छ,
हजुर
sorry, try next time.
चना नि भन्छ ल,
यानाच्वना भनेको I just त्यो भावमा नजाउँ न, जस्ट वर्डमा जाउँ न।
ओके, रिप्लाई
होइन चना नि भन्छ र फर्स्ट टाइम।
चना पनि भन्दो रहेछ।
सरी.
कस्तो सरी हौ।
रिजेक्सन पाउनुभयो कि भन्नुहुन्छ?
It's all right होइन, अब लाइफमा रिजेक्सन पाउनु पनि राम्रै हो, सिक्न पाइन्छ धेरै कुरा।
अयो
हजुरलाई आउँछ कुनै वर्ड्सहरू सिक्नुभयो त?
नेवारीमा अब त्यही बेसिक वर्ड्सहरू चाहिँ आउँछ।
हजुर।
अब जस्तै छङ्गु मिखा गुली बाला नै भयो एउटा।
अघि नै त्यही भन्नु थियो कि
अब त्यो अब के अरे नेवारी त्यो पनि आउँछ र मिनिङ पनि राम्रो छ नि त त्यसको, त्यही भएर अब त्यो भनेको चाहिँ तिम्रो आँखा एकदमै राम्रो लाग्छ मलाई भने हो।
ओके, कसको आँखा राम्रो लाग्यो हजुरलाई?
अब सबै मान्छेको आँखा राम्रै छ, के हो
अहिले यहाँ दुईजनाको बिचमा बस्नुभएको छ।
अब दुवैजनाको राम्रो छ, मलाई त इक्वल्ली हो दुवैजनाको।
ओके, हजुरलाई कविताजीको बेस्ट चाहिँ के लाग्यो? डान्सिङ त छँदैछ नि, अपिरियन्स वाइज भनौँ न, उहाँलाई जुर्लुक्कै हेर्दाखेरि चाहिँ के कुराले अट्र्याक्ट गर्यो?
अब उहाँको अब उहाँ एकदमै फिटनेसमा
यिनीहरू दुवैजना मलाई ब्रो भन्छन्।
ल
होइन, त्यस्तो के भनेको छैन, उहाँले यत्तिकै भनिराख्नु भएको त्यो चाहिँ।
ल के ल,
उहाँको अब फिटनेसमा उहाँ एकदमै राम्रो हुनुहुन्छ, लाइक अब बडी वाइज भनौँ, र उहाँको अब एब्स चाहिँ मलाई एकदमै लाइक वाउ भनेर लागेको छ।
हजुर। ओके, हजुरलाई राजीको अपिरियन्स वाइज है, काम यो त्यो होइन,
मलाई चाहिँ ओह नो, अपियरेन्स वाइज भन भने भन्छु ल एप्स।
दुवैजना एकअर्काको।
कमिङ सुन, कमिङ सुन।
होइन
मलाई चाहिँ केही राम्रो लागेन कविता दिदीलाई, तपाईँको केही राम्रो लागेको छ?
ल म गएँ, अब म गएँ।
नै त्यस्तो होइन, राम्रो छ एज अ पर्सन, राम्रो छ, हेर्दाखेरि राम्रो छ, उसको पर्सनालिटी राम्रो छ, त्यही नै हो।
हजुर
बडी बन्दैछ, आउटर लेयर राम्रो छ, उसको जिन राम्रो छ, स्पेसली जति खाए नि पेट लाग्दैन। हामी दुईजना यति कन्सियस होइन, brown bread without sugar coffee होइन, लाभा केक डोनट यत्तिकै हामी दुईजनाको अगाडि ल्याएर गुम गुम हेर, मेरो त खाइ नै लाग्दैन।
हजुर,
त्यो कुरा चाहिँ मलाई हुन्छ नि भुँडी सटक्क क्या,
तडपाउनु भयो होइन खाएर त्यसो
यति तर्प है हामी दुईजनालाई
एकदमै रमाइलो लाग्यो म चाहिँ अब क्या, अब
यति लिटरली यति खाएको के।
दुईजना पुरा दही ब्रेड ब्राउन ब्रेड खाँदैछ, म पुरा ल्याएर
ओके
कहिले नि त्यो लाग्दैन भनेपछि वा
सो रमाइलो भयो।
उसको जिन
है,
या
राम्रो।
के होला त राजेशको?
त्यो अब जिन नै भनौँ, लाइक अब मेरो यता फ्यामिलीबाट लाइक ग्रान्डफादरहरूदेखि नै लिएर अब अङ्कलहरू सबको जिन नै राम्रो भनौँ, जिनबाटै हो, कसैको पनि लाग्ने छैन क्या त्यो।
ओके वा ओके, स्मारिकाजी, डेलभिसजीको के चाहिँ राम्रो लाग्यो त हजुरलाई अपिरियन्स वाइज चाहिँ?
अहिले
सबै राम्रो छ।
एउटा अङ्ग रोज्नु पऱ्यो नि।
दाइको अङ्ग आँखा राम्रो छ है दाइको, राम्रो छ,
कस्तो भयो
हो।
सबै थोक राम्रो छ।
छ है, होइन क्या छ भन्नु पऱ्यो।
दाँत राम्रो छ।
ओके, अब सेम क्वेसन्स स्मारिका।
ओके, मलाई चाहिँ उहाँको स्माइल एकदम मनपर्छ, त्यो क्युट लाग्छ क्या, एकदम
ओके,
ए ल
क्युट देखिन्छ स्माइल।
हाँस्दिनु न त एकचोटि।
हाँस्दिनु न त,
लाज लाग्छ नि त।
लजाउनु भयो। ओके, थोरै अब हामी एउटा ट्याग हुन्छ, मसँग 10वटा जति ट्याग छ, एकअर्कालाई दिनु पऱ्यो भने चाहिँ को कोलाई दिनुहुन्छ है? सुटिङको दौरानमा कति टाइम स्पेन्ड गर्नुभयो पक्कै पनि थाहा छ होला। ओके, मेरो फर्स्ट ट्याग छ, एकैछिन।
यस्तो गेम खेल्यो भने चाहिँ रमाइलो हुन्छ है, तर दोधारमा पनि परिन्छ कि कतिचोटि चाहिँ।
फरेन छ
ओके, जसले भन्दा नि हुन्छ है त। त्यसो भए सबभन्दा हजुरहरू चारजना मध्ये लेजी को छ, को लाग्यो हुन्छ नि सुटिङको क्रममा? Who wants to answer?
Lazy
लेजी त कोही पनि थिएन, हामी
कोही
लेजी त अब
सबै एनर्जेटिक।
पनि थिएन, सब एक्टिभ थियो।
एक्टिभै थियौँ त्यतिखेर चाहिँ, लाइक फुल इनर्जेटिक।
हो, एकजना
हजुर, लेजी भन्ने छैन
लेजी नै छैन
लेजी नै भन्न
दा।
ओके,
मिल्दैन।
हजुर।
एकदमै टकेटिभ। ओ my God,
Smarika is the talkative one.
अनि त्यो वर्ड भनेको बिर्स्यो क्या हो, त्यो त्यत्रो भने होइन त्यतिखेर चुट्किलावाला क्या।
के ल ल ए ल ल
हजुर, उहाँले
के भन्नु?
स्मारिका।
ल म बोल्छु।
स्मारिकाजी
स्मारिकै हो।
एक्सेप्ट गर्नुहुन्छ यो ट्याग?
ओके अँ
गर्नै पऱ्यो होइन?
गर्नै पर्यो।
गरेन सबै लगाएपछि के
वाक्क त बनाउनु भएन नि धेरै बोलेर उहाँले।
होइन
होइन, हामीलाई त रमाइलो लाग्छ।
होइन, उहाँहरू मध्ये चाहिँ अलिक बोल्छु म।
हजुर,
ओके, हजुरहरू चारजना मध्ये फोन एडिक्ट चाहिँ को हुनुहुन्छ? धेरै फोन चलाएर बस्ने,
चलाएर बस्ने सुटको दौरान कसरी पनि चलाएन सुटमा त।
कसले चलाएको थिएन सुट,
फोन नै थिएन हामीसँग,
हामी त फोन साइडै लगाएर बस्थ्यौँ।
हातमै फोन थिएन, कसैको
अँ
त्यो पनि ब्रेक हुँदा फेरि छिटो गरेर फोनै चलाइहाल्ने चाहिँ को हुनुहुन्छ?
नि हातमा फोन थिएन। नो,
कोही पनि थिएन त्यस्तो।
कोही पनि थिएन।
त्यस्तो भएन त्यतिखेर।
उषा अलिकति,
हाम्रो एकजना
अँ
उषा अलिकति
ओके, अलि मुडी हजुरहरूको ग्रुपमा
नो, कसै त्यही थियो, हामी सब फ्रेन्डली इन्भाइरोमेन्टमा काम गरेको हो, त्यस्तो केही फिलै भएन क्या।
त्यस्तो त्यतिखेर के भएन त्यो चाहिँ त्यस्तो।
चारजनामा फुडी चाहिँ को हुनुहुँदो रहेछ?
फुडी
मलाई नै भन्दा मैले जे पनि खानुहुने, अब खाइ पनि
हामी त एकदमै।
खाने हामी त है खाने, उसले पनि कन्ट्रोल गरेको थियो
उहाँ उसले पनि
म त खाइनँ, मैले त
बिचरा, ऊ नि
कन्ट्रोल या
केही खाइनँ।
केही नखाइकन
हो,
या म एक्सेप्ट गर्छु त्यो चाहिँ, खाएको खाएँ
बसेको, ऊ त यति यति।
ओके, मिस्टर फुडी तपाईँ।
म त। हजुर, हस्,
हजुर चारजनामा चाहिँ अलवेज राइट चाहिँ को हुनुहुन्छ?
अलवेज राइट
आफ्नै कुरा चाहिँ सही लाग्ने
त्यो त के।
कविता।
मेरो राइटमै हुनुहुन्छ, म राइटै हुन्छु।
कविता
Why? Give me the reason.
You are in my right.
Reason दिनु न त, गिभ अ रिजन।
होइन, अब जस उहाँको कुराहरूमा चाहिँ अब त्यो हामीले कहिले पनि त्यो नै गर्न सकेनौँ। हुन त फ्याक्टमै पनि लिटरली पनि राइट नै हुनुहुन्छ मोस्ट अफ त्यो कुरामा होइन, जे भन्नुहुन्छ जस जतिखेर बोल्नुहुन्छ त्यो बेलामा सही नै बोल्नुहुन्छ। सो या राइट त राइटै हो, अब एउटा दुइटा कहिलेकाहीँ रङमा पनि राइट हुन जान्छ।
हो, एक्सेप्ट गर्नुहुन्छ यो ट्याग कविताजी?
अँ भन्नु, अँ भन्नु।
गर्नुहोस् ल,
गर्दैन म,
ला,
अब चाहिँ रङ हुनुभयो तपाईँ।
अब दुईजनाले भनेपछि पक्कै पनि हुनसक्छ है। एक्सेप्ट गर्नुहुन्छ ट्याग?
गर्नुहोस् के गर्नुहोस्।
गर्दैन म।
ओके, सुटिङमा सबभन्दा लेट आउने को? Always late.
म त छिटो आएको थिएँ है,
हामी सबसे अर्ली चाहिँ या
हामी यो लेट चाहिँ भन्दैनौँ, अर्ली चाहिँ म र राज हो।
दुईजना हो, अनि सेकेन्ड अर्ली म है।
औ सेकेन्ड अर्ली हो।
हामी तिनजना लिटरली त्यहाँ चिसो धन्न उसको
तपाईँभन्दा छिटो हामी आएको।
हामी
होइन,
होइन, ऊ
2 घन्टा अगाडि
ए हामी ढिलो आएको होइन,
उनीहरूको
सेटमा आइपुग्यो।
सबैजना टाइममा आएको थियौँ।
धन्न कार थियो होइन, उनीहरूको भित्र गएर म त आएको के त्यो हुन्छ, यिनीहरू
होइन,
या हामी त कति हाफ एन आवर अगाडि पुगेको थियौँ गाडी।
आएको पनि थाहा नभएर।
1.5 आवर अगाडि पुगेको थियौँ हामी।
हामी ठ्याक्क जति बजे कल भएको थियो हामी ठ्याक्क पुगेको थियौँ। अब त्यो बाहेक चाहिँ बिस्तारै आउनुभयो, बिस्तारै आउनुभयो।
त्यसपछि उहाँहरू चाहिँ सबै लेट हो।
लेट होइन होला, हामीलाई सँगै बोलाउनु भएको थियो।
त्यो त
हस्,
हजुरहरू चारजना मध्ये चुजीको हुनुहुन्छ?
चुज गर्ने
कुन
चुजी हुन्छ नि, अलि हुन्छ नि यो त्यो भनेर बस्ने, अब ड्रेस
त्यो यत्तिकै
चुजी फुड चुजी
भयो यता फुड भयो,
फुड चाहिँ भयो यस्तो गर्छु
फुड चुजी, फुडमा चाहिँ म छु, फुडमा चाहिँ छौँ।
सर्ट टेम्परको हुनुहुन्छ? को लाग्यो हुन्छ नि एकैछिनमा रिसाउने?
नो।
म त झन् रिसै उठ्दैन,
छैन
कोही त रिसाएकै छैन
मलाई त रिसाउने होइन, रिसै उठ्दैन मलाई त।
छैन, कोही पनि रिसाउनै परेन।
हो। रिस उठाम चिमोटुम।
रिस उठ्दैन, दुख्छ मलाई,
ए
माथि हेर्नु त,
दुख्छ मात्र, रिस उठ्दैन, दुख्छ।
भनेपछि एकअर्काको रिस देख्नु भएको छैन?
नो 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 छैन।
छैन, नो
त्यस्तो साह्रो पनि त भएको छैन नि होइन, रिसाउने गरी।
परेकै छैन या
सुटिङको क्रममा धेरै फोटो खिच्नुपर्ने कसलाई हो? पोजर भनौँ न म।
उषा
उषा
या या
हो,
या
हजुर या
स्टोरी पनि देखिरहेको थियौँ हामीले। ओके, ट्राभल जङ्की चाहिँ को हुनुहुन्छ? ट्राभल गर्न मन लाग्ने हुन्छ नि, जाउँ न यता उता भनेर बस्ने।
जाउँ यता भन्ने तपाईँ हो, कविता दिदी हो।
वही होला।
हो त तपाईँ हो, एक्सेप्ट गर्नु तपाईँ हो।
गर्दिनँ।
एउटा ट्याग चाहिँ एक्सेप्ट गर्नुभयो। ओके, ल यो यति नै थियो ट्याग्सहरू चाहिँ। ल अब हामी अन्त्यतिर छौँ, थोरै यो गीत गाइदिउँ अनि अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ है? फर्स्टमा गीत गाउनु छ नि चारैजनाले।
छ
चित्त सिक्का हे यो ध्याम फुता ध्याम फुता नुगदुनि छ हे जगद केनी मफुता माया जाले लाता जिला मदिनाले थाता जिला जिगु नुगला छन्ता जाका माला चनासो
प प प र र र र प प प पि र र र रा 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 रा।
लिरिक्स चाहिँ कन्ठै रहेछ सबैलाई। ओके, लास्टमा दर्शकलाई के भन्न चाहनुहुन्छ? कविताजीबाट स्टार्ट गरेँ।
स्पेसल इन्ट्रो नेपाललाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, आइदिनु भयो, हामीलाई यसरी सपोर्ट गर्नुभयो। अनि त्यसपछि हामीलाई जति पनि दर्शकहरू हेरेर बस्नुभएको छ, प्लिज ट्री इन्टरटेनमेन्टमा हाम्रो यो बिल्कुलै नयाँ प्रस्तुति हजुरहरूको लागि आइसकेको छ, सो गएर हेरिदिनु होला। मनपर्छ पर्दैन कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हामी राम्रोलाई एक्सेप्ट गर्नेछौँ र हजुरहरूले सुधार्ने मौका दिनुभएको छ कतै कमेन्टमा भने हामी त्यो अवश्य नै सुधार्नेछौँ र माया र सपोर्टको एकदमै खाँचो छ, सो प्लिज दिनुहोला, त्यही भन्न चाहन्छु।
हस्, अब फर्स्टमा चाहिँ तपाईँलाई र इन्टर नेपाललाई एकदमै thank you भन्न चाहन्छु म। अब यसै गरेर अब हाम्रो गीत रिलिज भइसकेको छ दयामा फुत्ता, हाम्रो ट्री इन्टरटेनमेन्टको युट्युब पेजमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अब हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूले एकदमै कमेन्टमा सिधै लेखिदिए हुन्छ हामीलाई, लाइक अब केही गल्ती भएको छ या केही मिस्टेक भएको छ भने हजुरहरूले हामीलाई लेखिदिनु होला, हामी त्यो हेरेर हामी इम्प्रुभ गर्छौँ त्यहाँबाट। र तपाईँहरूको लभ एन्ड सपोर्टले नै हामीलाई मोटिभेट गर्छ अझै राम्रो गरौँ भनेर। त्यही भएर एकदमै माया गरिदिनु होला, एकदमै सपोर्ट दिनु होला र त्यही हो, thank you.
Thank you तपाईँलाई होइन। अनि हाम्रो सबैजनाले एकदमै मेहनत गरेको छौँ, सबैजनाले माया गरिदिनु होला। ट्री इन्टरटेनमेन्टबाट आएको छ, अनि कमेन्ट गरिदिनु होला। अनि हाम्रो केही कमी कमजोरी छ भने भनिदिनु होला, अनि हामी सुधार्छौँ सबैजनाले। अनि माया गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
ओके, फर्स्ट अफ अल तपाईँ र यो इन्ट्रो नेपालको इन्टायर टिमलाई thank you, यत्रो अपर्च्युनिटी दिनुभयो। र अब दर्शकहरूलाई चाहिँ यो गीत हेरेर यसमा एडभाइस दिनु होला। अब धेरैजनाले त नबुझ्ला यो भाषा, तैपनि अब त्यो म्युजिकमा हामीले पनि अब म बाहेक त उहाँहरूले सबै फिल्डमै यो पर्फर्मेन्स देखाउनु भएको हो। सो त्यो हेरेर कस्तो हामीले गरेको छौँ, हाम्रो पर्फर्मेन्स हेरेर चाहिँ त्यसमा एडभाइसहरू दिनु होला। राम्रो लागेको छ भने अभियसली लाइक गरिदिनु होला, वा केही हामीले सुधार्नुपर्ने इम्प्रुभ गर्ने कुराहरू छ भने चाहिँ त्यो पनि कमेन्टमा लेखिदिनु होला, हामी अभियसली सुधार्नेछौँ। र मसहित मेरो entire team, we are very thankful to all of you guys for your love and support. Thank you.
Thank you so much, मलाई पनि टाइम दिनुभयो। Best wishes.